नेपालमै पहिलो पटक साइबर सुरक्षाको क्षेत्रमा अनुसन्धानका के कस्ता अवसरहरू रहेका छन् भन्ने विषयमा एक दिने कन्फरेन्स आयोजना गरिएको थियो। Cyber Security Research and Innovation नेपालको आयोजनामा काठमाडौँको Texas College of Management and आइटीमा भएको सो सेमिनारमा साइबर सेक्युरिटी र IT विषयमा अध्ययनरत विद्यार्थीलाई विभिन्न विषय विज्ञहरूले सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि प्राध्यापक डाक्टर सुवर्ण शाक्यले वर्तमान साइबर सुरक्षाको व्यवस्थापन र यो क्षेत्रको विस्तार एवं प्रवर्धन गर्न राष्ट्रिय तहको साइबर सेक्युरिटी पोलिसी आवश्यक रहेकोमा जोड दिनुभयो। उहाँले सूचना प्रविधिको विकाससँगै सूचना सुरक्षाको जोखिम पनि बढिरहेको बताउनुभयो। कन्फरेन्समा नेपाल प्रहरीका एसएसपी नवीन्द्र अर्यालले साइबर सेक्युरिटीमा अवसर, सनराइज ब्याङ्ककी सिनियर IT officer Divya तारा शाक्यले ब्याङ्किङ क्षेत्रमा साइबर सेक्युरिटी, स्मार्ट सिटी विज्ञ हेमन्त बरालले स्मार्ट सिटी र आइसिटीको भूमिका र बीमा समितिका सहायक निर्देशक राजेन्द्र महर्जनले अनुसन्धान पद्धति विषयमा कार्यपत्र प्रस्तुत एवं सहभागीलाई सहजीकरण गर्नुभएको थियो। Cyber Security Research and Innovation नेपालका अध्यक्ष चिरञ्जीवी अधिकारीले नेपालमा साइबर सेक्युरिटी सम्बन्धी रिसर्चको कल्चर सुरुवात गर्न आफ्नो संस्थाले कार्यक्रम सुरुवात गरेको जानकारी दिनुभएको थियो।